अब ओलीजी अर्को राजा बन्न खोज्दै हुनुहुन्छ, भण्डारीजी अर्को राजा बन्न खोज्दै हुनुहुन्छ।
उहुँ,
सानोतिनो हुरीले पनि ढल्नु होला, सावधान रहनु होला। कोशी नदी भ्लाट्टै उल्टेको देश हो। के पाप भइरहेछ क्या यो देशमा? धर्मको नजरबाट हेरौँ न, प्रकृति पनि बौलाइसक्यो यहाँको चाहिँ शासकहरूले गरेको आतताईको कारणले। अर्कोले भ्रष्टचार गरेको 10 करोड भन्दा मैले पसिनाले कमाएको 1 रुपियाँको मोल म ज्यादा मान्छु। तर एउटा जेन्युन काम गरेर दिनमा 300 रुपियाँ अर्निङ गर्ने एउटा इँटा मजदुरलाई ठग्नु त त्यो त पाप लाग्छ नि। राम्रो काम गर्दाखेरि खान पाउँदिनँ भने म लुटेर खान पनि सक्छु क्या।
उहुँ,
मलाई भने बुझ्दै हुनुहुन्छ तपाईँ? मैले सबै ठेका लिएको छैन, म तनखामा काम गर्दिनँ, म कहीँ कसैसँग तनखा लिँदिनँ।
उहुँ,
पारिश्रमिक निर्धारण समिति भने पत्रकार महासङ्घका मेरा साथीहरू, बिकाउ साथीहरू, मैले चिनेकै साथीहरू छन्, नाम नलिउँ।
उहुँ, उहुँ, उहुँ,
एउटा एउटा व्यापारीले नेताले खरिद गरेका साथीहरू महासङ्घमा हुनुहुन्छ। 90% यो देशको लागि, यो धरतीको लागि राम्रो काम गर्नुहोस्, खान पाउनु भएन भने तपाईँ लुटेर खानुहोस् क्या, त्यहाँ कानुन लाग्दैन तपाईँलाई।
उहुँ,
तर राक्षस हो भनेर उसलाई एकदमै डिस्कार्ड गर्न सकिँदैन क्या, उसको राम्रो कुरा कहिलेकाहीँ लिनु पनि पर्ने हुन्छ। केही ठेकेदार, केही प्याकेटमार खुसी भएर हुन्छ, केही पोलिटिसियन खुसी भएर हुन्छ, सारा जनता असन्तुष्ट छन्।
उहुँ,
विश्व इतिहासमा एकदमै रिजिड, एकदमै तानाशाही भएर जानेहरू सिद्धिएकै छन्। तपाईँ फेयर हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ सत्यको वकालत गर्न सक्नुहुन्छ।
उहुँ।
ओलीजी खुकुरी हानेर आउनु भएको छ, मैले इमान्दारपूर्वक ट्याक्स तिर्दा तिर्दै पनि राज्यले मलाई संरक्षण दिएन, सुरक्षा दिएन भने त्यो देश छोड्दा हुन्छ भन्नुभएको छ क्या। गैर कानुनी रूपमा नागरिकता एउटा ढोकाबाट दिने अनि अर्को ढोकाबाट सच्याउँछु भन्ने, यो झुक्याउने चाल हो।
हिमाल अनलाइन टिभीमा स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद दामीजी, ठिकै छ, राम्रै छ।
सुरुमा हामी नेपालको पोलिटिक्सको विषयमा रहेर कुराकानी गरौँ।
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली जसरी देशलाई चलाइरहनु भएको छ त्यो सन्तोषजनक छ कि छैन?
देशमा अहिले एक किसिमको हरर सिचुएसन छ क्या, तर उहाँ कमेडी चलाइराख्नु भएको छ क्या, यसरी बुझ्नुहोस् न।
उहुँ, अह,
देशमा एक किसिमको अहिले चाहिँ टेरर छ, भाइलेन्स छ, भोलि के हुन्छ भन्ने सन्तास छ, तर उहाँ कमेडी चलाउन खोजिराख्नु भएको छ क्या।
उहुँ, उहुँ, ओके।
मेरो भनाइ बुझ्नुहोस् है तपाईँ। पुनः दोहोऱ्याउँछु, देशमा एक किसिमको खौफ छ, खौफ, तर कमेडीले त हुँदैन, सिरियसली जानु पऱ्यो कि होइन।
उहुँ, अह,
ओलीजीसँग भदौ 1 गतेको जो नयाँ कानुन बनाउनु भयो नि, त्यसो सबभन्दा पहिले सपोर्ट गर्ने मान्छे म थिएँ कि, कानुन कडा हुनुपर्छ भन्ने मान्छे हुँ म।
उहुँ, अह,
अस्ति भदौ 1 गतेको जुन मुलुकी ऐन संशोधन छ नि, त्यसको मैले खुलेर सपोर्ट गरेँ हो
उहुँ, उहुँ,
म, किनभने सरकार होस् या व्यक्ति, जायज कुराको सपोर्ट गर्ने हो क्या, गलत कुराको विरोध गर्ने हो। हेर्नुहोस् है, त्यस कारणले मुलुकी ऐन जो 27 सालदेखि अनएडिटेड थियो, त्यसलाई अस्ति भर्खर भदौ 1 मा जुन संशोधन गरियो, स्वागतयोग्य काम हो।
उहुँ,
रिसेन्टली प्रेस कार्डमाथि, प्रेस सूचना विभागमाथि जुन टाइट गरियो, नियन्त्रण गरियो, जसले पाए त्यसले चाहिँ प्रेस कार्ड रिन्यू गर्न नपाउने, ब्याङ्क स्टेटमेन्ट चाहिने व्यवस्था गरिएछ नि, यो पनि राम्रो हो क्या।
उहुँ, अह, अह, ओके, अह,
कन्ट्रोल चाहिन्छ क्या, चेक एन्ड ब्यालेन्स चाहिन्छ, कन्ट्रोल, हरेक सेक्टरमा कन्ट्रोल चाहिन्छ।
उहुँ,
चिजबिजहरू नेपालमा मिसयुज भइरहेका छन्, अख्तियार दुरुपयोग भएको छ हर तरह, जहाँ पनि अख्तियार दुरुपयोग, हर मानिसले आफ्नो अख्तियारलाई दुरुपयोग गरेको छ।
उहुँ, उहुँ।
त्यस कारणले मैले भने ओलीजीले ठिक ठिक काम गर्नुभयो भने किन ओलीजीको अप्सन खोज्ने?
विरोध चाहिँ कहाँनिर हो तपाईँको?
मेरो पर्सनल त कोहीसँग केही विरोध होइन मित्र, हेर्नुहोस्, पर्सनल्ली मेरो यो देशमा न यो विश्वमा कुनै व्यक्तिसँग कुनै प्राणीसँग केही पनि वैमनस्य छैन।
उहुँ, उहुँ, अह,
म वसुधैव कुटुम्बकमको मान्छे हो, वसुधैव कुटुम्बकम।
अह,
तर सत्तामा बसोस् या सडकमा, गलत काम गर्छ भने चाहिँ त्यहाँ खबरदारी गर्नु एउटा कन्सियस सिटिजनको कर्तव्य हो।
उहुँ।
बस यति भन्नु तपाईँलाई।
तपाईँले गलत काम भन्नुभयो, जस्तै दुई चारवटा त्यस्तो उदाहरणहरू दिनुहोला, प्रधानमन्त्री अथवा अहिलेको सरकारले कहाँनिर कसरी गलत काम गरिरहेको छ?
यसो नि, यो अहिलेको सरकार भनेको चाहिँ के भने यसले चाहिँ करप्सनमा सम्बोधन गर्न सकेन के, आफै करप्टेड छ के।
अह, उहुँ, अह,
एउटा कुरा है, तपाईँ फेयर हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ सत्यको वकालत गर्न सक्नुहुन्छ।
उहुँ,
ओलीजी खुकुरी हानेर आउनु भएको छ, छ्याक छ्याक अस्ति नै भनेको थिएँ।
अह,
ओलीजीको ब्याकग्राउन्ड के हो? झापा काण्डमा
उहुँ, उहुँ।
कथित सामन्तीहरूलाई खुकुरी हानेर आउनु।
त्यसो हो भने नेपाली राजनीतिको सेफ ल्यान्डिङ के त?
नेपालको राजनीति एकदमै दूषित भएको छ, अत्यन्तै विकृत छ, सही तरिकाले लगाम खिचिया छैन, इन्टेन्सनली होस् या ऱ्यान्डम, गलत चाहिँ छ।
उहुँ, उहुँ,
ओके, अब सेफ ल्यान्डिङ के हो भन्दाखेरि हेर्नुहोस् है, नेपालमा चाहिँ कहिलेकाहीँ नेपालको राजनीतिलाई केही पनि प्रेडिक्सन गर्न सकिँदैन, कहिलेकाहीँ यति जटिल राजनीति छ। अर्को कुरा, कहिलेकाहीँ नेपालको राजनीतिलाई एकदम राम्रोसँग प्रेडिक्सन गर्न पनि सकिन्छ भन्न खोजेको। मैले अघिल्ला अन्तर्वार्तामा पनि भनेको छु, नेपालमा यस्तो खालको अभ्यास गरिँदैछ जहाँ फेरि एउटा तानाशाह पैदा गरिँदैछ। डाक्टर बाबुराम भट्टराईले एकदम धेरैचोटि भाषण गर्नुभएको छ ठाउँ ठाउँमा कि यो सारा नेपालमा जति पनि भइरहेछ रेभोल्युसन, यो एउटा नयाँ तानाशाहको उदय गर्नको लागि भइरहेछ। पहिला जनताले यो बुझ्नु पऱ्यो है। आज जति हेर्नुहोस् है, छाडातन्त्र एकदमै ज्यादा भयो, एनार्किजम या अराजकता एकदमै ज्यादा भयो भने त्यहाँबाट चाहिँ पक्कै तानाशाह जन्मिन्छ क्या। अझै डेमोक्रेसीको नाउँमा त झन् जन्मिन्छ। हेर्नुहोस् है, यस्ता पोलिटिकल सिद्धान्तहरू अकाट्य छन्, हामीले मान्नै पर्छ क्या। यो राजनीतिक प्रणाली भ्रष्ट भयो भने यस्तो हुन्छ भन्ने आकलनहरू मान्नुपर्छ क्या। त्यस्तो भएको छ क्या, दृष्टान्तहरू छन् दुनियाँमा। त्यस कारणले नेपालको राजनीतिको सेफ ल्यान्डिङ यही सरकारको कन्टिन्युटी या फेरि इलेक्सनबाट अर्को, यस्तो धेरै भइसक्यो। अनि नेपालमा लामो समयको लागि एउटा कुनै तानाशाह नै आउँछ। हेर्नुहोस् है, यसमा म चाहिँ स्योर छु, मैले त्यति अध्ययन गरेको छु। अहिले जुन राजनीतिक खिचडी पकाइँदैछ नेपालमा, त्यसको सङ्केत चाहिँ एकदमै खतरनाक हार्ड लाइन डिक्टेटरसिप पो आउँछ कि भन्ने चाहिँ आकलन चाहिँ छ। त्यति चाहिँ गर्न सकिन्छ। आज जुन पोलिटिकल खिचडी पाक्दैछ त्यसको आधारमा त्यति आकलन हामी गर्न सक्छौँ।
केही दृष्टान्तहरू?
तर होइन, यी सबै कुराहरू हुन् कि तपाईँ धेरैजना 47 सालदेखि आजसम्म कतिजना प्रधानमन्त्री परिवर्तन भए र किन भए, यसलाई इन्भेस्टिगेसन गर्नुहोस्। तपाईँको प्रश्नको जवाफ चाहिँ तपाईँले त पाइहाल्नुहुन्छ। के भइरहेछ नेपालमा खासमा राजनीतिमा चाहिँ भन्ने कुरा अध्ययन गर्नुहोस् क्या डिपली। देखिने दाँत, देखाउने दाँत आफ्नो ठाउँमा हुन्छन्, राजनीतिका देखाउने दाँत हुन्छन् र चपाउने दाँत भिन्न हुन्छन् क्या। अनि नेपालमा देखिने दाँतको राजनीति त धेरै भयो, चपाउने दाँतको राजनीति के हो त्यो खोज्नुहोस् न अलिकति आफ्नै तर्फबाट।
तपाईँले भन्दै हुनुहुन्छ गणतन्त्र रहँदैन।
गाह्रो छ, यो गाह्रो छ, यसको स्योर छैन, किनभने सारा जनता यसको पक्षमा छैनन् कि। मेन कुरा तपाईँ के हेर्नुहोस् भने गणतन्त्र भन्ने जुन प्रणाली अहिले ल्याइयो यो किसिमले लादिएको छ र सारा जनता खुस छैनन्। हेर्नुहोस् है, किनभने गणतन्त्रले धेरै कुरालाई नेपालमा चलिआएका धेरै प्रावधानहरूलाई लात हानेको छ, हिन्दू धर्मको प्रावधानलाई लात हानेको छ, होइन, यहाँको संस्कार सम्पदाहरूका कुराहरूलाई पनि धेरै तरिकाले उसले धराशायी गर्न खोज्यो। पूर्व शासकहरूका मूर्ति भत्काउने, नाम परिवर्तन गर्ने यस्ता कुराहरू भनेका एकदम बचकाना कुराहरू हुन् क्या।
मैले तपाईँलाई रोकेँ, त्यसो हो भने राजतन्त्र हुँदा जनता, नेपाली जनता खुसी थिए हिजोको दिनमा?
हजुर हजुर, मैले फेरि राजतन्त्र हुनुपर्छ भनेको पनि छैन, यो पनि बुझ्नुहोस् है, स्पष्ट हुनुहोस् है। मात्रै के भने राजतन्त्रमा पनि केही एक दुईवटा राम्रो कुरा थियो होला त। जस्तो मैले कहाँ ठोक्काएँ भने महेन्द्र राजाको पञ्चशील या पञ्चायत, हेर्नुहोस् है, यसलाई रिलोड गर्ने हो भने, किनभने हेर्नुहोस् है, कहिलेकाहीँ रावणले लेखेका मन्त्रहरू पनि सही छन् क्या। त्यसो रावण राक्षस हो भनेर उसलाई एकदमै डिस्कार्ड गर्न सकिँदैन क्या, उसको राम्रो कुरा कहिलेकाहीँ लिनु पनि पर्ने हुनसक्छ। रावणले लेखेको शिव ताण्डव स्तोत्रमलाई सही तरिकाले गायो भने शिवजी प्रकट हुनुहुन्छ। रावणकृत शिव ताण्डव स्तोत्रम।
त्यसो हो भने गणतन्त्रमा सबै नकारात्मक नै कुराहरू छन् भन्ने त भएन फेरि, होइन?
छैन छैन छैन, त्यसो भन्न मिल्दैन, तर केही त छन् मित्र। हेर्नुहोस्, यसो यसो अहिले के गरौँ भने नेपाललाई यस्तो एउटा तन्त्र चाहिएको छ, हुनसक्छ गुणतन्त्र, मेरिटोक्रेसी जहाँसम्म है।
केही त राजा हुँदा पनि थिए।
प्रजातन्त्र डेमोक्रेसी भन्दा पनि, रिपब्लिक भन्दा पनि, गणतन्त्र भन्दा पनि मेरिटोक्रेसी भन्ने एउटा गुणतन्त्र होइन। प्रजातन्त्रको अन्तिम विकल्प कहिलेकाहीँ केही छैन भनिन्छ, तर छ पनि के, गुणतन्त्र हुनसक्छ। गुणतन्त्र भनेको के भने जसले जुन विषयमा विज्ञता हासिल गरेको छ त्यसलाई त्यो विषय हाँक्न दिनुपर्छ भन्ने कुरा होइन। कृषिमा एकदमै राम्रो किसानलाई कृषि मन्त्रालय चलाउन दिँदा भयो त होइन। डिफेन्स सम्बन्धी, रक्षा सम्बन्धी एकदमै एक्सपर्ट भएको मान्छेलाई डिफेन्स मिनिस्ट्री दिँदा भयो। गुणतन्त्र क्या, जसले जे विषय जानेको छ। अर्थशास्त्रमा एकदमै होइन विशेषज्ञता हासिल गरेको व्यक्तिलाई अर्थ मन्त्रालय दिने, विशेषज्ञको आधारमा, गुणको आधारमा। मैले भने आज नेपालमा के भने भ्लाटे पञ्चायत फेरि ल्याउने पनि होइन, गुणतन्त्र भनेर त्यो पनि लाद्ने होइन, एउटा मोडिफाइड एउटा म्यानिफेस्टो चाहिएको छ त्यसलाई। हुनसक्छ त्यो 17 सालको पञ्चायती व्यवस्थाको पनि केही कुरा ल्याउने हो कि, राम्रो कुरा त्यहाँबाट पनि तानौँ।
अह। अह। उहुँ।
राम्रो कुरा 47 सालको संविधानमा धेरै राम्रा कुरा छन्। हेर्नुहोस् है, 47 सालको संविधान जुन छ नि नेपालको, त्यहाँ धेरै राम्रा कुरा छन्, ती पनि तानौँ।
उहुँ। उहुँ।
अहिलेको अब गणतन्त्रको पनि कुरा तानेर अनि नयाँ एउटा म्यानिफेस्टो किन सबै जनतालाई सम्बोधन हुने गरी, सबै जनता समेटिने गरी, होइन, यो असन्तुष्टताको बादल हटाएर अहिले जनताहरू केही मानिस खुसी भएर हुन्छ, केही ठेकेदार, केही प्याकेटमार खुसी भएर हुन्छ, केही पोलिटिसियन खुसी भएर हुन्छ, सारा जनता असन्तुष्ट छन् छन् छन्।
उहुँ। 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 उहुँ।
मान्नुहोस् तपाईँ, अधिसङ्ख्यक जनता नेपालको वर्तमान राजनीतिक परिवर्तनसँग सन्तुष्ट छैनन्। कुनै पनि बेला विद्रोह हुनसक्छ। यसको मतलब के भने यदि जनता सन्तुष्ट छैनन् भने राज्यमा विद्रोहको सम्भावना तीव्र हुन्छ, तीव्र हुन्छ।
उहुँ। उहुँ।
यो अहिलेको जुन तपाईँको पोलिटिकल कोलिसन छ नि, यसले सबै कुरा राज्य रूपान्तरणको नारा त दियो, तर राज्यलाई रूपान्तरण गरेन के। राज्य रूपान्तरण भनेको नागरिकको रूपान्तरण हो क्या। भोकोले खाना खानु पाउनु पर्यो, बिरामीले औषधि पाउनु पर्यो, नाङ्गोले लुगा लाउनु पाउनु पर्यो, होइन? राज्यका बेसिक मूलभूत तत्त्वहरू।
उहुँ।
नेपालमा अहिले किन दाल भातको समस्या हो, सिटामोल खानु नपाउने समस्या हो।
उहुँ।
दिनमा दिनभरि इँटा बोकेर तपाईँको चाहिँ नि 200 रुपियाँ लिएर रासन किन्न जाने मजदुरलाई त्यो रासन दोकानले कसरी ठग्छ? 5 रुपियाँको सामान 25 रुपियाँ लिन्छ, 4 रुपियाँ फिर्ता दिँदैन, 8 रुपियाँ फिर्ता दिँदैन।
उहुँ।
यो पनि काउन्टेड कुरा हो, यही हो कुरा। पसिनाले कमाएको 1 रुपियाँको नि मोल अत्यधिक हुन्छ।
उहुँ।
अर्कोले भ्रष्टचार गरेको 10 करोड भन्दा मैले पसिनाले कमाएको 1 रुपियाँको मोल म ज्यादा मान्छु कि मान्दिनँ होला?
उहुँ।
त्यस कारण आज नेपालमा के छ भने एउटा भ्रष्टाचारी पनि त्यही रासन दोकानमा सामान किन्न जान्छ अनि उसलाई ठग्छ रासन दोकानले, ऊ केही भन्दैन। तर एउटा जेन्युन काम गरेर दिनमा 300 रुपियाँ अर्निङ गर्ने एउटा इँटा मजदुरलाई ठग्नु त त्यो त पाप लाग्छ नि, लाग्दैन?
उहुँ। उहुँ।
नेपालमा के छ अहिले 5 रुपियाँ पर्ने सामानलाई जति घरै पछि पसल छन् र पसलै पछि दाम फरक छ।
अह।
यो के हो? आफू आफू ठग्ने नेपालीहरूले, आफू आफूलाई रासन दोकानहरूले कपडा पसलले ठग्ने, कपडा पसलहरूले चाहिँ नि सब्जी दोकानलाई ठग्ने, सब्जी दोकानलाई डाक्टरले ठग्ने, डाक्टरलाई अर्कोले ठग्ने, यस्तो भइरहेछ नि त हामी कहाँ।
सरकारले नियन्त्रण गर्नु पर्यो भन्ने तपाईँको
सरकारले नियन्त्रण यसो नि, सरकारले के नियन्त्रण गर्दैन भन्दा मैले तपाईँलाई ठगिहाल्ने?
उहुँ।
नागरिकहरू पनि त अलर्ट हुनु पर्यो।
अह।
ए बाबा, नागरिकहरू पनि त डिसिप्लिनमा बस्नु पर्यो। सरकारले कन्ट्रोल कानुन छ,
त्यस्तो हो भने त हामीले सरकारलाई मात्र गाली गर्न त मिलेन।
हुँदैन नि त। ए बाबा, सरकारले मात्र के गर्ने? एकछिन न, तपाईँ सरकार हो अरे, एकछिन न, ऊ सरकार हो अरे, उसको एउटा चेक एन्ड ब्यालेन्सको एउटा ब्यालेन्स छ, चेक एन्ड ब्यालेन्स गर्ने एउटा तराजु छ।
उहुँ।
कानुनसँग डराएर नागरिकहरू आफै कन्सियस हुनुपर्ने पनि एउटा कुरा हो र राज्य सत्ता चलाउने ठेकेदारहरू पनि ठिक पनि हुनु पर्यो। फेरि उनीहरू भ्रष्टाचारी छन्, वाइट बडी प्रकरण गर्छन्, लाउडा के अरे काण्ड गर्छन्, यो भ्रष्टाचारको सुडान घोटाला गर्छन् भने फेरि अर्कै कुरा हो, होइन?
अह, अह। उहुँ।
त्यस कारणले यदि राज्य चलाउने नेताहरू ठिक छन् भने स्वतः नागरिकहरू पनि ठिक हुन्छन् क्या।
अह।
यो इक्वेसन यसरी चल्छ।
Okay, okay.
Okay, किनभने ट्याक्स तिर्नु नागरिकहरूको कर्तव्य हो, जेन्युन तरिकाले ट्याक्स तिर्नु।
उहुँ। उहुँ।
तर ट्याक्स तिर्दा राज्यले नागरिकलाई सुरक्षा पनि दिनुपर्छ।
सुरक्षा पनि दिनु पर्यो। ट्याक्स।
चाणक्यले भन्नुभएको छ, यदि राज्यले ट्याक्स तिर्दा तिर्दै पनि, चाणक्यले भने एउटा भनाइ दोहोऱ्याउन चाहन्छु, मैले इमान्दारपूर्वक ट्याक्स तिर्दा तिर्दै पनि राज्यले मलाई संरक्षण दिएन, सुरक्षा दिएन भने त्यो देश छोड्दा हुन्छ भन्नुभएको छ क्या।
अह। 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 उहुँ।
आज नेपालबाट यति धेरै जेन्युन नागरिकहरू देश छोडेर गइराख्नु भएको छ कि कहिलेकाहीँ चाणक्यको भनाइ सत्य हो कि जस्तो पनि लाग्यो कि। राज्यले के मैले ट्याक्स तिरे बापत राज्यले मलाई सुरक्षा दिनु पर्यो, सुरक्षाको प्रत्याभूति दिनु पर्यो, त्यो बेसिक नियम हो। दिँदैन भने त मैले त देश छोड्नुपर्छ।
उहुँ। अह।
त त्यति हुँदाहुँदै पनि देश नछोड्ने मान्छे हुँ म। राज्यले ठग्यो होला, राज्यले मलाई सुरक्षा दिएन होला, म बरु आफै सुरक्षा इजाद गरेर भए पनि देशमै बस्छु। म चाहिँ त्यस्तो नागरिक हो।
अब यो अराजकता कहिलेसम्म कसरी हटाउने त? एकदम
मैले कुनै भविष्यवाणी गर्न सक्दिनँ
निष्कर्षमा एकदम छोटकरीमा भनिदिनुहोस्।
जबसम्म नेताहरूले घुँडा टेक्दैनन् जनताको सामु। ओलीजी भण्डारीजीहरू आएर घुँडा टेक्नु पऱ्यो कि जनताको सामु, ए हजुर हाम्रो केही गल्ती भएको छ, जनता हजुरहरू चाहिँ नि सम्प्रभुता हजुरहरूको हातमा निहित छ, हजुरहरूले भोट दिएर म यहाँ पुगेको हुँ, मैले के के राम्रो काम गरौँ, मैले के के गलत काम गरेँ मलाई सच्याइदिनुहोस् भनेर जनतालाई उहाँहरूले सोध्ने।
तर सत्ता पक्षले त त्यो कहिले पनि स्वीकार्न तयार हुँदैन, जनताको सामु घुँडा टेक्न तयार हुँदैन कहिले पनि।
सरी, सिद्धिन्छ भनेर सिद्धिन्छ। जनताको सामु नझुक्ने सरकार सिद्धिएका छन् क्या।
अह।
विश्व इतिहासमा एकदमै रिजिड, एकदमै तानाशाही भएर जानेहरू सिद्धिएकै छन्।
मैले अस्ति नै पनि उदाहरण दिएछु है। त्यसो भने सिमलको रुख के हुन्छ भने आँधी आउँदाखेरि सिमलको रुख घडाममा ढल्न सक्छ, तर बाँसहरू हुन्छ नि, ब्याम्बुज बाँस, ती नुइन्छन् क्या, अनि आँधी गएपछि ती फेरि खडा हुन्छ। हेर्नुहोस् है बाँसहरू। त्यसो भने जापानको प्यालेस झुक्न जान्दछ क्या, त्यही भएर टिक्यो। एउटा कुरो म तपाईँलाई भनौँ है, जापानको सेरेमोनियल किङ छ नि जुन, झुक्न जान्दछ क्या। The king of Japan knows how to bow. तर हाम्रा चाहिँ रिजिड सिमलको रुख जस्तो खडा भएर आँधीले ढालेका राजाहरू थिए। अब ओलीजी अर्को राजा बन्न खोज्दै हुनुहुन्छ, भण्डारीजी अर्को राजा बन्न खोज्दै हुनुहुन्छ। सानोतिनो हुरीले पनि ढल्नु होला, सावधान रहनु होला। 90 किलोमिटर पर आवरको टोर्नेडो त अस्ति भर्खर बाह्रमा आयो, भर्खरै रिसेन्टली। प्रकृति पनि रिसाइरहेछ क्या नेपालसँग। नेपालमा भइरहेको करप्सन, यहाँका लिडरहरूले गरेको करप्सनमाथि प्रकृति पनि खुसी छैन कि। अलि अगाडि भुइँचालो आयो, भोलि नजाने अब कोशी उल्टिएको देश हो, कोशी नदी भ्लाट्टै उल्टिएको देश हो। के पाप भइरहेछ क्या यो देशमा? धर्मको नजरबाट हेरौँ न, प्रकृति पनि बौलाइसक्यो यहाँको चाहिँ शासकहरूले गरेको आतताईको कारणले।
नागरिकता संशोधन प्रस्ताव विधेयक ल्याइएको छ, यो कसरी ल्याइएको हो, कसका लागि ल्याइएको, यसमा रहस्य के छ?
होइन, मैले त्यस्तो मेन फेरि यसरी है, म मेन स्ट्रिममा छैन है, म ओभरअल कुरा गर्ने हो, म ओभरअल एनालिस्ट हो एउटा कुरा है, ओभरअल एनालिस्ट हो।
ओके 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 ओके। अँ अँ
तर म यति चाहिँ भन्न सक्छु तपाईँको नागरिकता विधेयकको बारेमा, यो पनि जनता झुक्याउने एउटा चाल हो।
अँ
किन नागरिकतामा यति धेरै घपलाबाजी भइसकेको छ, हेर्नुहोस् है, यति धेरै बिगारिसकेका छन् नागरिकताको कुरालाई यो देशमा, यति धेरै इलिगल मान्छेहरूलाई नागरिकता दिइसकिएको छ।
उहुँ, उहुँ,
अनि अहिले एउटा विधेयक ल्याएर के गर्ने? यति चाहिँ म भन्न सक्छु तपाईँलाई, झुक्क्याउने मेलो हो सबै जनता झुक्क्याउने के। पहिला सुरु एउटा ढोकाबाट भित्री झ्यालबाट चाहिँ तपाईँको चाहिँ नागरिकता बाँड्ने, इलिगल गैर कानुनी रूपमा नागरिकता एउटा ढोकाबाट दिने, अनि अर्को ढोकाबाट चाहिँ सच्याउँछु भन्ने, यो त झुक्क्याउने चाल हो।
उहुँ,
हेर्नुहोस्, त्यसैले नेपालमा पोलिटिकल कुरा गर्दा नागरिकता विधेयक वाटएभर ओभरअल रूपान्तरण हुनुपर्छ नेपालमा छ नि।
उहुँ,
अझै भन्ने हो भने त आर्मी, पुलिस, कर्मचारी, पोलिटिसियन सबै रिप्लेस हुनुपर्छ, रिप्लेस हुनुपर्छ। त्यति खतरा कुरा गर्छु म त, किनभने गाह्रो भयो भने त सबले कसले बचायो त?
उहुँ,
आर्मीले आज यो करप्सनमाथि के काम गरिरहेछ नेपाल आर्मीले? देशको सम्प्रभुता गुम्दाखेरि आर्मीले के स्टेप चालिरहेछ? एउटा क्वेसन, प्रमुख क्वेसन। प्रहरीले के बिचरा प्रहरीले त के चाल्ने, माथिको आदेश मान्ने उनीहरू त माथिको आदेश माथिको आदेश भन्ने पन्छिए या पालन गरे होइन।
उहुँ, उहुँ।
त्यस कारणले देश ध्वस्त हुनबाट बचाउनेहरू चाहिँ कतिजना छन् त यो देशमा, बचाउन खोज्नेहरू, त्यो चाहियो क्या पहिला कुरा, को को हुन्?
को को अँ,
अर्को कुरा, तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापतिहरूले कसको लागि काम गर्छन्?
उहुँ,
आज कसको लागि काम गरिरहेछन्? दरबारको भूतको लागि काम गरिरहेछन् कि सिआइएको लागि काम गरिरहेछन् कि केजिबीको लागि काम गरिरहेछन् कि आरडब्लुको लागि काम गरिरहेछन् कि आइएसआईको लागि काम गरिरहेछन् कि ऋणको लागि काम गरिरहेछन् कि?
अँ।
यस्ता कुरा खुट्याउने
कसको लागि काम गरिरहेछन्?
खुट्याउने जनताको काम हो। हेर्नुहोस्, मैले सबै ठेका लिएको छैन, म तनखामा काम गर्दिनँ, म कहीँ कसैसँग तनखा लिँदिनँ, साथीभाइसँग 10-20 मागेर खान्छु कहिलेकाहीँ म, मेरो केही कमाइ छैन।
उहुँ, उहुँ,
मेरो साथीभाइले यसो खाना कहिलेकाहीँ, मेरो आज एउटा साथीले लन्च बक्स ल्याइदिनु भयो, मैले खाएँ।
उहुँ, उहुँ।
त्यस कारणले मै सारा ठेक्का लिएको छैन मैले। हेर्नुहोस्, मैले बाहिर बसेर मलाई चित्त नबुझेको कुरा बोल्ने हो, या त म अखबारमा लेख्थेँ अलि अगाडिसम्म, चित्त नबुझेको कुराहरू एनालाइसिस गरेर अखबारमा लेख्ने,
तर छोडिदिनु भयो यहाँले अखबारमा लेख्न पनि।
काम भएन, त्यसको कुनै तनखा पनि खासै आएन, प्लस त्यसको इम्प्याक्ट पनि एकदम कम मान्छेहरू मात्रै नेपालमा चाहिँ लेखेको कुरा पढ्ने र लेखेको कुरा पढेर बुझ्ने अझै कम मान्छेहरू भएको हुँदाखेरि म बोल्न थालेको हुँ। बोलेर अलिकति काम भइरहेछ, बोलेर म त पिठै बेचिरहेको छु भने जस्तो भइसक्यो। तर मसँग बेच्ने चामलै छ है, फेरि मसँग चामल छ नि, फेरि तीमाथि बोल्छु म, तीमाथि मेरो चामल बिकिरहेको छैन क्या।
उहुँ, उहुँ,
यहाँ त बोल्नेले चाहिँ तपाईँको पिठो बेचिरहेछ, माटो बेचिरहेछ।
अँ,
मैले भने बुझ्दै हुन्छ तपाईँ? तर म त बोल्छु, तीमाथि मसँग चामल छ, राम्रो चामल, त्यो पनि बिकिरहेको छैन क्या।
उहुँ।
कति भ्रष्ट गरेछ त नेताहरूले। अब ट्रुथमाथिको यो एट्याक कहिलेसम्म, सत्यमाथिको यो आक्रमण कहिलेसम्म यो देशमा?
तपाईँले हिजोको दिनमा लेख्दा बिकेन, सत्य कुरा ओकल्दा बिकेन।
बिक्री भएन। होइन, घाटामा छाप्नु पर्यो, छाप्नु त छाप्यो, साथीभाइहरूले एडिटरले छापे, तर घाटामा। मैले त्यो 10 वर्ष, 7 वर्ष, 5 वर्ष रिसर्च गरेको स्टोरीको दाम 2000 हो त, 1500 हो त।
5 वर्ष 7 वर्ष लाएर मैले भात खाइ नखाई मैले रिसर्च गरेको छु, खुट्टामा ठेला उठाइ उठाइ, अनि त्यो स्टोरी छापियो, त्यसको दाम कति हो? कसले छोड्यो भने? पारिश्रमिक निर्धारण समिति भने पत्रकार महासङ्घका मेरा साथीहरू, बिकाउ साथीहरू, मैले चिनेकै साथीहरू छन्, नाम नलिउँ, एउटा एउटा व्यापारीले नेताले खरिद गरेका साथीहरू महासङ्घमा हुनुहुन्छ, अनि उहाँहरू नै 10-20 हजारको ठेका लिएर बस्नु भएको छ। पारिश्रमिक निर्धारण, कसलाई प्रेस कार्ड दिने कसलाई नदिने, ठेका गर्ने उहाँहरू हो, ठेका लिने। राज्यमा कुनै पनि निकायलाई राम्रोसँग चलाउने संयन्त्रहरू ठिक छैन क्या, कुनै पनि निकाय।
नै परिवर्तन गर्नुपर्छ।
वकिलहरू, वकिल वकालत पेसा भन्नु अदालत आफै भ्रष्ट छ, उसले के न्याय देला? ऊ न्यायाधीशहरूको त्यत्रो चाहिँ विवाद अहिले तपाईँ हेरिराख्नु भएको छ। भने न्यायाधीश नै मुखिया नै, घरको मुखिया नै तपाईँको चाहिँ करप्ट भइसकेपछि त्यहाँ बच्चाहरूको हालत के होला? अनि देश त्यो स्थितिमा छ। कुनै विदेशी पावर आएर देश कब्जा गर्ने हो कि या यहाँभित्रकै कुनै अदृश्य शक्ति, कुनै हिडन पावर आएर कब्जा गर्ने हो कि, त्यस्तो खालको खतरा छ। त्यही भएर मैले तपाईँलाई अघिकै कुरामा लान्छु म, देशमा एउटा तानाशाही व्यवस्था ल्याउने एउटा चाहिँ ठुलो एउटा रिहर्सल भइरहेछ।
कति समयपछि त्यो आउने सङ्केत देखिन्छ?
त्यस्तो केही पनि म्याथमेटिक्स डाक्टर बाबुराम भट्टराईलाई सोध्नुहोस् न यस विषयमा, उहाँलाई ज्यादा ज्ञान छ। उहाँहरू त यही मिसनमा काम गर्नुभयो मान्छे। रेड कार्पेट ओछ्याएछ भन्ने सबभन्दा ज्यादा भाषण दिने त उहाँ नै हो, डाक्टर भट्टराई। उहाँलाई सोध्नुहोस्, बाँकी अब नेक्स्ट इन्टरभ्यू उहाँसँग लिनुहोस्। दोस्रो जङ्गबहादुर आउँदैछ यहाँमा भन्ने उहाँ नै हो। खै मलाई त यहाँसम्म लाग्छ डाक्टर भट्टराईहरूले तालिम दिइराख्नु भएको छ कि कुनै नयाँ तानाशाहलाई।
रेड कार्पेटको कुरो गर्नुभयो, कसले ओछ्याइरहेको छ नेपालमा रेड कार्पेट?
त्यही त मलाई के थाहा, डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, तर दरबार नै हो। अनि तपाईँलाई यति भनौँ, पूर्व पञ्च र दरबार नै हुन् रेड कार्पेट ओछ्याउने चाहिँ, त्यति चाहिँ म भन्न सक्छु, फेरि अरूले सक्दैन। पुरानो पावर नै हो एउटा कुरो नि। नयाँ पावर करप्ट भयो अथवा बाटो बिरायो भने आउने चाहिँ पुरानो पावर नै हो क्या। यति त तपाईँ पोलिटिकल साइन्समा यति कुरा चाहिँ निर्दिष्ट हुन्छ। यदि नयाँ पावरले बाटो बिरायो भने त्यसलाई ओभरल्याप गर्ने चाहिँ पुरानै पावर हुन्छ क्या, जहिले पनि। त्यहाँ थर्ड पावर आउँदैन, पुरानै पावरले त्यसलाई ओभरल्याप गर्छ। यस्तो हुन्छ पोलिटिक्समा।
ओभरल्याप गर्छ।
त्यही भएर मैले सम्भावना के भने यहाँ 17 साल दोहोरिनुपर्छ या दोहोरिन्छ भन्ने सम्भावना ज्यादा देखिन्छ, किनभने महेन्द्र राजाको त्यो प्रयोग यो देशमा हुनै पाएको छैन। एउटा कुरो यो पनि बुझ्नुहोस् तपाईँ, उनी कवि हुन्, उनी रात रातभर जग्गा बसेर इन्लाइटन भएर एउटा प्रोटोकल लेखे होइन, पञ्चायती व्यवस्थाको एउटा म्यानिफेस्टो लेखे, अनि त्यो इम्प्लिमेन्ट हुनै सकेन क्या। तर त्यो आज अमेरिकाले इम्प्लिमेन्ट गरिरहेछ। तपाईँ आफै रिसर्च गर्नुहोस्, अघिल्लोचोटि पनि भने हो मैले। भने यो देशमा चाहिँ किन नगर्ने त भने भन्न खोजेँ कि भने फेरि पञ्चायती व्यवस्था यहाँ उहाँ त्यही भूत भन्ला मान्छे। मैले अघि पनि भने पञ्चायती व्यवस्था पनि नभनौँ, पञ्चायत भनेको राम्रो कुरा हो कि, यो 5वटा अमलाबाट आएको छ कि, एउटा हत्केलाबाट, पञ्चशीलबाट आएको छ। अझै भन्ने भने पञ्चशील पञ्चायत तपाईँको चाहिँ नि एउटा प्राचीन एउटा चाहिँ व्यवस्था चलाउने प्रणाली हो, प्राचीन एउटा पद्धति हो व्यवस्था चलाउने, प्राचीन हो। फेरि हेर्नुहोस् है, यो चाहिँ के भने ठ्याक्कै त्यसमा चाहिँ जनता नै इन्भल्भ हुन्छ क्या, आफ्नो मामलाहरू सल्टाउनको लागि जनता नै इन्भल्भ हुन्छ त्यसमा। खास डेमोक्रेसी चाहिँ म त्यहाँ देख्छु क्या, साँच्चै भन्यो भने।
ओके।
अझै भन्यो भने गुणतन्त्र पनि त्यहाँ मिलाउने, अझै भन्यो भने होइन, कुनै भ्रष्ट मान्छेलाई चाहिँ तपाईँको लिडरसिपमा आउनु नदिने र त्यहाँ गुणतन्त्र हाबी गर्ने। उसले जानेको छ, उसले यो विद्या, कुनै पनि विद्या जानेको छ भने त्यो विद्या सम्बन्धी मुखिया उसलाई बनाउने। त्यो विद्या जानेका धेरैवटा होला नि, त्यो मध्ये पनि कसले ज्यादा जानेको छ वाद विवाद गरौँ होइन, अनि त्यो विद्या जान्ने मान्छेलाई चाहिँ त्यो सम्बन्धित निकाय चलाउन दिनु चाहिँ गुणतन्त्र हो, मेरिटोक्रेसी। यो नै अप्सन होला जस्तो लाग्छ है नेपालको, मलाई जहाँसम्म लाग्छ।
ओके। धेरै धेरै धन्यवाद दाइ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। खास गरी तपाईँको अन्तर्वार्ता हाम्रा अडियन्सले, दर्शकहरूले अत्यन्त रुचाइदिनु भएको छ। एकदमै सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँलाई भेट्न चाहने सङ्ख्या पनि एकदमै धेरै छ।
हजुर, म यसमा एउटा कुरा जोडौँ।
हजुर।
चाँडै नै काठमाडौँ सहरमा मेरा केही साथीहरू, इभेन्ट म्यानेजर साथीहरूको मद्दतमा हप्तामा एकचोटि कुनै पनि प्रज्ञा भवन या कुनै पनि हलमा मलाई चाहिँ करिब 1-1.5 घन्टाको लागि स्पिच दिन बोलाइराख्नु भएको छ र त्यहाँ चाहिँ नि म सम्भवतः म आउँछु, किनभने म यति बोलेर भाग्दिनँ है, म बोल्नै म केही गर्नै आएको हुँ र युवाहरूलाई जगाउनै आएको हुँ। यदि मेरो स्पिच तपाईँहरूलाई मन पर्यो र यदि सुन्न चाहनुहुन्छ अझै भने हामी चाँडै नै काठमाडौँ सहरमा या विभिन्न अरू सहरमा पनि केही चाहिँ प्रोग्राम आयोजना गर्ने हामी योजना बनाइरहेका छौँ। हामीलाई साथ दिनुहोस् होइन, तपाईँ समक्ष हामी अवश्य आउनेछौँ। धन्यवाद।
हस्, thank you very much.